आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको। ल आउनु श्रद्धालु भक्तजन, आरती भइसकेको छ। अब केही समयपछि हजुरहरूकै ठाउँमा आरती आउनेछ, सबैजना मिलेर बसौँ। आज यस ऐतिहासिक गण्डकी कोटी होमको हाम्रो दिवाकालीन सत्रका कथाका प्रारम्भ अब केही समयपछि हुनेछ र आज अलि ढिला भएको छ यो कथा प्रारम्भ, किनभने हाम्रो यहाँ विधिवत तरिकाले 84 पूजनका कार्यक्रमहरू, व्रतबन्धका कार्यक्रमहरू, पितृ मोक्षका निमित्त गरिएका कार्यक्रमहरू, विभिन्न धार्मिक कार्यक्रमहरू, अनुष्ठानहरू यही मञ्चबाट गरिएका थिए। श्रद्धालु भक्तजन, आज धेरै आमा बुबाको 84का पूजाका कर्महरू भयो। वास्तवमा ती आमा बुबाहरू अति नै भाग्यमानी हुनुहुन्छ जसले यो कोटिहोमबाट 84 गर्ने अवसर प्रदान गर्नुभयो। साँच्चै नै उहाँहरूका निमित्त एकचोटि जोरदार ताली बजाइदिउँ। जय जय हो। अति नै यो दिव्य माहौल बनिराखेको छ श्रद्धालु भक्तजन। हरेक दृष्टिकोणबाट यो कोटिहोम अति नै अद्वितीय रहेको छ। यहाँ विभिन्न किसिमका पूजा कर्महरू, जन्मदेखि षोडश संस्कार मध्येका हरेक कर्महरू यहाँ गरिन्छ। त्यसै गरी श्रद्धालु भक्तजन, हजुरहरू पनि यी कार्यहरूमा जोडिने इच्छा छ भने हजुरहरू आएर हाम्रा सचिवालय सँगसँगै हामीसँग पनि सहकार्य गर्न सक्ने कुरा पनि यहाँबाट जानकारी गरायौँ। त्यसै गरी विभिन्न क्षेत्रबाट पाल्नु भएको छ श्रद्धालु भक्तजन, देशका 77 जिल्लाबाट यहाँ यो कोटिहोमका निमित्त भनेर दर्शन गर्न आउनु भएको छ। हामीलाई प्रत्यक्ष रूपमा पनि धेरै भक्तजनहरूले सहयोग गर्दै आउनु भएको छ र अप्रत्यक्ष रूपमा पनि देश र विदेशबाट श्रद्धालु भक्तजनहरूले धेरै यो कोटिहोमलाई निहालिराख्नु भएको छ। श्रद्धालु भक्तजन, हजुरहरू यदि यो मानव सेवा फाउन्डेसनसँग जोडिन्छु, यो कोटिहोमसँग म जोडिन्छु र म यहाँ पनि मेरो तर्फबाट पनि केही पुण्यको कार्य गर्छु भन्नुहुन्छ भने पनि हजुरहरू जोडिन सक्ने कुरा म यहाँ जानकारी गराउन चाहेँ। त्यसै गरी आज यहाँ धेरै 84 पूजा कर्महरू गरिराख्दाखेरि के कति शुल्क लाग्यो होला यो कोटी हवनमा, यो यावत पूजा कर्महरू गर्ने इच्छा मलाई पनि थियो, व्रतबन्ध मेरा छोरा नातिका पनि गर्नु थिए, विवाह मेरो पनि गर्नु थियो, मेरा छोराका पनि गर्नु थियो भन्ने यदि हजुरहरूलाई लाग्छ भने श्रद्धालु भक्तजन, यहाँ 84 पूजाका निमित्त भनेर रु 21,000 रुपैयाँ यहाँ दान राशि राखिएको छ। अति नै निम्न। यदि हामीले घर परिवारमा आफ्नो घरमा यदि 84 पूजा कर्म गरिन्थ्यो भने लगभग 5-6 लाखले पनि नपुग्ने हुन्थ्यो, 5-10 लाखले पनि। तर यहाँ 21,000मा विधिवत तरिकाले विभिन्न गुरुहरूका माध्यमबाट यहाँ बाजा गाजा सहितको यो दिव्य कर्ममा जोडिन पाइएको छ। त्यसै पनि यो कोटिहोम अति नै ऐतिहासिक छ। यो दिव्य धाममा आएर हजुरहरू जोडिन सक्ने कुरा हजुरहरूलाई यहाँ जानकारी गराउन चाहे। त्यसै गरी व्रतबन्ध सेवामा म जोडिन्छु भन्नुहुन्छ भने पनि 5100 रुपैयाँ दान राशि अर्पण गरेर यहाँकै गुरुजनहरूद्वारा दिव्य रूपमा व्रतबन्धका कार्यहरूमा पनि जोडिन सक्ने कुराहरू हजुरहरूलाई बताउन चाहे। त्यसै गरी म विवाहको कर्ममा जोडिन्छु, यहाँ कोटिहोमबाट मैले विवाह कर्म गर्छु र मैले एउटा जीवनमा एउटा ऐतिहासिक कुरालाई रच्नेछु भन्ने यदि कसैमा छ भने श्रद्धालु भक्तजन हजुरहरूले रु 5500 रुपियाँमा सबै कुरा सामग्रीहरू हजुरहरूले यहाँबाट उपलब्ध भएर विवाह कर्ममा जोडिनुहुनेछ। यति मात्र हो कि हजुरहरूले विवाह कर्म गर्दै गर्दाखेरि मलाई छोरी मान्छे चाहियो, मलाई छोरा मान्छे चाहियो भनेर यो चाहिँ पाइँदैन। यो चाहिँ हजुरहरूले घरमै सेट गरेर आउनुपर्छ। यहाँ अन्य विवाहका कार्यक्रमहरू मात्रै पूजा विधिहरू गरिने कुरा पनि यहाँबाट म बताउन चाहेँ। त्यसै गरी हजुरहरू विविध यहाँ आइसकेपछि म यहाँ विवाहकालीन सत्रका कार्यक्रमहरू जुनसुकै यदि बिहानीको समयमा मैले प्रसाद वितरणमा मेरो पनि केही टेवा पुगोस् भन्ने इच्छा छ भने पनि श्रद्धालु भक्तजन हजुरहरूले यो कर्ममा जोडिन सक्नुहुनेछ। त्यसै गरी विवाहकालीन सत्रमा यहाँ धेरै भक्तजनहरू आएका सम्पूर्ण भक्तजनहरूमा यहाँ प्रसाद वितरणका कार्यक्रमहरू पनि निरन्तर रूपमा चलिराखेका छन्। यी प्रसाद वितरणको कार्यक्रममा मैले पनि केही थप सहयोग पुर्याउँछु भन्ने इच्छा छ भने श्रद्धालु भक्तजन त्यसमा पनि हजुरहरू जोडिन सक्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। त्यसै गरी श्रद्धालु भक्तजन यहाँ निरन्तर रूपमा हवन इत्यादिका कर्महरू चलिराखेका छन्। करिब 400 ब्राह्मणद्वारा यहाँ नियमित हवन भइराखेको छ। यो हवनमा मेरा पनि केही सामग्रीहरू पराउन्, मैले पनि यहाँ घिउ चामल, जौ, तिल मेरो तर्फबाट पनि केही परुन् भन्ने इच्छा छ भने श्रद्धालु भक्तजन, मेरो तर्फबाट केही एक टिन भए पनि घिउ मैले यहाँ यो दिव्य कोटी होममा अर्पण गर्नेछु भन्ने यदि इच्छा छ भने पनि श्रद्धालु भक्तजन त्यसमा पनि जोडिन सक्ने कुराहरू हजुरहरूलाई जानकारी गराएँ। यावत कुराहरूलाई थाती राख्दै श्रद्धालु भक्तजन, आज अलि विलम्ब भएको छ कथा प्रसङ्गलाई। अब हामी केही समय हामी दिव्य रूपमा महाभारतका प्रसङ्ग कथागाथाहरू श्रवण गर्नेछौँ। तत्पश्चात बीचबीचमा यस्तै महत्त्वपूर्ण कोटिहोमका सम्पूर्ण जानकारीहरू लिएर म हजुरहरूमाझ उपस्थित हुने कुरा पनि यहाँ जानकारी गराएँ। आउनु श्रद्धालु भक्तजन, केही समय सबैजना जति पनि यत्र तत्र छरिएर बस्नु भएको छ, बाहिर बाहिरबाट यो आवाज श्रवण गरिराख्नु भएको छ भने पनि केही समय आएर यो दिव्य कथा श्रवण गर्नुहोला। कथाले हाम्रो जीवनलाई सुदृढ गराउने कार्य गर्छ। यदि हाम्रो तन राम्रो छैन, खुसी छैन भने पनि हामीलाई खुसी बनाउने माध्यम एउटै नै हो, भगवानका चर्चा परिचर्चा। आउनु श्रद्धालु भक्तजन, केही समय अब हामी गुरुदेवका मुखारबिन्दुबाट, जसले दुईचोटि चतुर्मासका कार्यक्रमहरू लगाएर सबै धेरै हजारौं लाखौं भक्तजनहरूलाई आह्लादित बनाउनु हुने श्रद्धेय पूजनीय, अब तेस्रोचोटि चतुर्मासको कार्यक्रम गर्ने संकल्प लिनुभएका आदरणीय पूजनीय 18 पुराणका ज्ञाता श्रद्धेय व्यास गुरुदेवका चरण कमलमा कोटि कोटि प्रणाम गर्दै आउनु श्रद्धालु भक्तजन, अब गुरुदेवका वाणीहरू अब केही समय श्रवण गर्नेछौँ। अबको कार्यक्रम गुरुदेवकै मार्ग निर्देशन अनुसार चल्ने कुरा जानकारी गराउँदै केही समयका लागि म पनि ओझेल पर्छु। जय श्री राधे, जय श्री श्याम। गौरी शङ्कर भगवानको, हरिहर भगवानको जय।